Hello guys, welcome to my new video है त। ल अहिले चाहिँ म शनिबारको दिन गर्मी भइरहेछ अनि यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यहाँ घुम्न आएको छु। यो चाहिँ हसिना सिमसार हाम्रो नजिकैको पार्क हो है। मेरो बहिनीहरू यहाँ छन् दुईजना, हाई भन। ल अहिले चाहिँ गर्मी छेल्नका लागि भनेर हामी चाहिँ घुम्न आएका छौँ। यो चाहिँ हसिना पार्क, प्रकृतितर्फ फर्क्यौँ। ल यस्तो दामी छ गेट चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अब आज चाहिँ शनिबार छुट्टीको दिन, के गर्नु, घुम्नै पर्यो होइन। यहाँ बहिनीहरू पनि छन् अनि अब सट्ट यहाँ घुम्ने। हावा हेर, बाँसहरू हेर न यहाँ।
ठुलो ठुलो बाँस छ।
यहाँनिर चाहिँ नयाँ बिल्डिङ बनिएछ। मलाई मन धेरै भएछ नआएको हसिना पार्क भन्ने ठाउँमा चाहिँ होइन। अब हेरौँ के के छ त यहाँ।
यो मोटो पातलो
मोटु पातलु यस्तो स्ट्याचुहरू पनि बनाएको रहेछ। अब यहाँनिर स्पेसल चाहिँ के छ त भन्दाखेरि यो पनि थिएन म आउँदाखेरि,
भर्खर बनाएको हो।
यो हात्ती पनि थिएन। ल यहाँ चाहिँ ठुल्ठुलो हात्ती रहेछ, भर्खर बनिएको होला, पहिला त थिएन। अब यो बाघ चाहिँ रियल जस्तो लागेन तिमीहरूलाई?
बरु मेरो साथीले बरु बनाउनु
किन यो रियल जस्तो छैन? ल
यत्रो ठुलो बाघ हुन्छ।
ल यो बाघ चाहिँ बाघको स्ट्याचु रहेछ। यहाँ बहिनीहरूलाई चाहिँ रियल लागेन अरे। यो बाघ चाहिँ फेक जस्तो छ त। यो टाइगर हो नि त, टाइगर खतरा खालको टाइगर होइन।
किनेको छैन।
ल अहिले हामी यहाँ घुम्दैछौँ। अब अर्को के हेर्ने? यो चाहिँ राइनो चाहिँ, यो चाहिँ फेक हो कि रियल हो?
सबै फेरि हो नि।
सबै फेक हो। लु बनाउँदैन होला है। ल यहाँ चाहिँ राइनो रहेछ। म 2-3 वर्ष, 3-4 वर्ष जस्तो भयो नआएको, तर अहिले धेरै चेन्ज भएछ। यहाँ चाहिँ मोटु पातलुको स्ट्याचु पनि रहेछ है, नयाँ कुरा चाहिँ है। मोटु पातलुको स्ट्याचु पनि रहेछ। उयो डाँडामा आऊ, त्यहाँ हावा आउँछ। यहाँनिर यो के हो? यो कङ्गारू बच्चा बोकेर बसिरहेको बनाएको रहेछ है गाइज। यो चाहिँ यसो दामी रहेछ है। यतापट्टि पनि पर बिल्डिङ बनिएछ है। यो नजिकैको एरिया भएर खासै आउन मन लाग्दैन थियो, तर धेरै चेन्ज भइसकेछ।
उता जान्छ हामीलाई दादा।
ल यहाँ खोइ त, यहाँ पोखरी थियो, अहिले त छैन। के हो यस्तो? यो तल चाहिँ सबै खतरा पोखरी थियो, यहाँ के को संरचना बन्दै रहेछ अहिले हसिना पार्कको। ल ल यहाँ त कस्तो दामी पोखरी थियो, यहाँनिर के के स्ट्याचुहरू थियो, के हो यस्तो? अहिले त रहन्छ नि हौ। ऊ पर चाहिँ सफा गरिआएको रहेछ।
उयो
त्यो वाल लगाएको हो
होइन, उहाँले अलिकति मुनि
ए, त्यो चाहिँ खोइ हेर्नै पर्छ के हो।
टायर जस्तो छ।
ल अहिले चाहिँ यहाँ सार्वजनिक शौचालय पनि बनिएछ, नयाँ कुरा भनेको त्यही रहेछ। उफ, गर्मीले पसिनै पसिना आइरहेछ। ए अनि वाल त दामी लगाएको रहेछ नि यता त, के हो? ए हसिनालाई छेक्नको लागि हो त।
हजुर,
हेर्दै जाउँ के रहेछ। ए हसिनाकै एरिया, त्यहाँ वाल पहेँलो के लगाएको रहेछ भनेर।
मुनि यस्तो भिड गएर जाने।
यहाँ बाटो रहेछ नि त, पहिला यहाँ बाटै थिएन, यहाँनिर जङ्गल थियो, यहाँनिर बाटो निकालेछ नि त यहाँबाट।
यहाँ मुनि गयो भने नाला छ होला, नाका छ होला।
म आएको त 4-5 महिना, ए 4-5 वर्ष नआएको त 4-5 वर्षै भइसक्यो क्या। ल अब यो साइड त यस्तै यस्तै हो, अब अर्को साइड कस्तो छ हेर्दै जाउँ। ल बाटो चाहिँ यहाँ राम्रो बनाएको रहेछ है अहिले होइन। यहाँ पहिला हामी उता थिएन, अहिले चाहिँ यहाँ बाटो दामी बनाएको रहेछ।
पुरै छोडिदियो हेर्नु।
अब अर्को साइडतिर जाँदैछौँ हामी चाहिँ घुम्दै घुम्दै।
जग्गिङको लागि दामी रहेछ।
बुनुहरूलाई कस्तो लागिरहेको छ हसिना सिमसार गर्मीमा घुम्न पाउँदा?
दामी लागिरहेको छ, दामी लागिरहेको छ।
दामी दामी लागिरहेको छ।
तर हावा चलेको छैन।
हावा चाहिँ चलेको छैन, नत्र भने चाहिँ बवालै हुने थियो।
नेचर चाहिँ दामी छ।
नेचर त दामी छ। यहाँनिर एउटा लर्ड बुद्धको स्ट्याचु छ, जाने जाने?
छ उतै छ। मैले अघि देखाएको थिएँ हौ।
छ। ल
कुवा भन्थ्यो, यहाँ पो रहेछ।
यहाँनिर म सानो लिटिल बुद्ध छ, म देखाउँछु। त्यहाँ चाहिँ हावा आउँछ कि अलिक डाँडामा।
यो तामाङहरूको लागि होला नि,
यो सबैको लागि हो,
होइन? पूजा गर्न मात्रै।
पूजा पनि गर्छन्। ल यहाँनिर देखाउँदैछु म डाँडामा। आहा, सर्लक्कसँगले लिटल बुद्ध दामी छ। ल यो पोखरी चाहिँ साफ गर्दै रहेछन् है अलिअलि। यहाँ पारी पोखरी देख्दै हुनुहुन्छ।
राम्रो बनाएको रहेछ, राम्रो बनाएको रहेछ
अलिअलि फाँडेका रहेछ। जाउँ, यति नै हो, यहाँ केही छैन अरू। ल बाटो चाहिँ राम्रो बनाएछन् यतातिर। ए केटा आइज,
फेरि भेट्छ।
हातले हातले त्यो खाना पाए त दिन्थिस् होला। यहाँ पोखरी छ। यो कुकुरले पत्याएन मलाई, यो हामीसँगै जाँदैछ।
भरे टोक्ला।
उफ, फोहोर फालेर फेरि यस्तै पौडी खेल्नुभन्दा। यता चाहिँ मान्छे धेरै छन् है। यो पनि हिँड्दैछ हाम्रो साथी जस्तो अगाडि अगाडि। यहाँनिर अब के छ देखाउने हामीले चिज भन्दा चिम्पान्जी। ल अब नेक्स्ट स्टेपमा चाहिँ हाम्रो यो हसिना सिमसारको मेन आकर्षकको केन्द्रबिन्दु भनेको चाहिँ यो है, चिम्पान्जी। खाउँलाई जस्तो गर्छ त यार।
मेरो टाउको अड्छ होला, मेरो टाउको
ल अब यस्तै छ। फोटो खिचिदिने, फोटो खिचिदिने तिमीहरूको। ल बस त्यहाँ।
भरे यस्तो खोल्नु कुद्दै कुद्दै गयो भने त अब हुन्थ्यो होला। हामीलाई नि यस्तो यस्तो ट्रेनिङ गर्न त यहीँ ल्याएको भए नि हुने थियो।
मान्छे कुदो भन्दा गर्मीले के को मरिहालिन्छ नि।
ए हाम्रो स्कुलमा नि रनिङको प्र्याक्टिस गराउनु हुन्थ्यो होइन, अनि रास्तापट्टि रनिङमा खेल्न लानुहुन्थ्यो होइन।
आफै बाइकमा कुद्यो भने चाहिँ
अनि म नि लिएको थिएँ, अनि मम्मीले छोड्दै त ढिलो आइस भन्नुभयो, अनि नलिएको। अहिले गएर सिक्यो भने त मर्ने रहेछु।
मरिन्छ गर्मीमा।
मेरो त हाल त्यो गर्मीमा उयो गर्ने होइन नि त, सिक्ने होइन नि त, मरिहाल्छ मान्छे। अनि त्योबाट पनि 3000 कति
भोक लागेर मर्न आँटेँ नि त म चाहिँ।
होइन, भातै नखाइकन आउनुभयो कि क्या हो?
मलाई चाहिँ भोक लागेको छ।
भात खाए पनि भोक लाग्यो।
मैले त मलाई त भोक लागेको छैन त, भर्खर भात खाएको।
तिमी त लिएर पठाउँछु भनेर अघि खाँदिनँ पनि ल्याउँदिनँ नि भन्दै थियो सुरुमै, बाठी मान्छे। यहाँ पनि सार्वजनिक शौचालय रहेछ।
होइन, तपाईँहरूलाई लु म ल्याइदिनु भन्नुभयो भने ल्याइदिन्छु।
होइन अब त यता घुमेर उता उतै जानुपर्छ। अघि उहीँ हुँदा मात्रै नजिक थियो नि त।
त्यो माथि माथि
यताबाट घुमेर आउने ठाउँ छ नि।
यहीँनिर स्टुडियो चलाउनु नि।
गर्मीमा घुम्न गाह्रै छ।
कस्तो चर्को घाम छ।
अहिले चाहिँ हामी एक राउन्ड लगाएर, अरे त्यहाँ पनि मान्छे त मान्छे रहेछ। एक राउन्ड लगाएर आइसक्यो यो बाटो चाहिँ। अब यता चिल्ड्रेन पार्क निस्किन्छ कि भनेको, तर सिमसार भनेर एउटा पोखरी पनि देखाउन पाइएन। एउटा पोखरी सुकिसकेछ। ल एउटा पोखरी चाहिँ यहाँबाट देखियो। यहाँ पार्क पनि सबै बिग्रिरहेको राम्रो थियो। पोखरी चाहिँ यहाँ छ। यही बाटो हो डाइनोसर जाने बाटो, तर उतैबाट हो क्या हो।
मैले उता चाहिँ गएको थिइनँ, त्यहाँ खरायो पनि थियो यहीँ खालि। ऊ त्यो चाहिँ कता हौ, मैले सबै बिर्सेँ।
यहाँ ड्याम थुनेर यहाँ चाहिँ अलिक ठुलो बनाएको छ नि, पहिला यस्तो थिएन।
ए यहाँ रहेछ नि त ठुलो चाहिँ।
होइन एकचोटि हामी गाडी गाडी हिँडेका थियौँ रबिनाहरूसँग घुम्न आउँदा पनि
कहाँनिर?
यस्तै बाटो क्या डाइनोसर्स हेर्न। यहाँ मान्छे यतै आएको क्या यो जङ्गल घारीतिर डाइनोसर्स हेर्न। यहाँ मान्छे सबै हिँडेको बाटो छ। यता कता, यहाँ त बाटो, ए तिमीहरू हावा तल बाटोमा बाटो रहेछ यता पर। ल गाइस बिचरा डाइनोसर्स त अहिले त। ल फाइनल्ली यहाँनिर हामी डाइनोसर्स हेर्न पनि आइपुग्यो। गाडी पेल्दा पेल्दै यहाँनिर पोखरी पनि छ, देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु है त। ल ल यो चाहिँ डाइनोसर्स हसिना सिमसारमा रहेको चाहिँ यही हो। अहिले चाहिँ यस्तो छ हसिना सिमसारको नजरिया। बुइनीहरू गलेर यहाँ भुतुकै भएका छन्। अहिले त अलिक शीतल भएको छ नानी हो। के छ यतातिर? केही छैन, घारी छ।
यस्तै छ ल। अब अर्को पोखरीतिर जाउँ। उफ, अब यस्तै छ, अब अर्को पोखरीतिर जाउँ ल, उताको ठुलो पोखरीतिर। के एकछिन बसौँ यहाँ, बसौँ न।
नबस्नु।
आऊ, अलिक शीतल भएको बेला हिँडिहाल्नुपर्छ, अलिक घाम भएको बेला बेसी बस्नुपर्छ ल।
नबस्नु, नबस्नु, जाउँ।
ओके गाइज, यो घाममा चाहिँ घुम्न सकिँदो रहेन रहेछ। हामी चाहिँ मरियो गर्मीले, आँखा पनि हेर्न भएको छैन। बहिनीहरू त्यस्तै भएका छन् यता। अब मेन यहाँ हसिना सिमसारको यो पोखरी ताल चाहिँ म देखाउँछु गाइज, यस्तै छ, यो बवाल छ। म यो भइकन आएको थिइनँ, अहिले नयाँ बनाएको रहेछ यतातिर, यहाँ ठुलो छ। ए यस्तो देख्न सक्नुहुन्छ, दामी छ। अनि यता पनि छ, यता चाहिँ अलिक सानो छ, यता सानो पोखरी छ।
पोखरीलाई त हामी त कति सानो सानो नि, माछा कति धेरै रहेछ।
यहाँ गएर मुख धुँ लु हिँड।
अब यस्तो पानी
गर्मी भएको छ ल, यस्तै रहेछ। गर्मीले हामी धेरै घुम्न सकिएन, अब जाने चिसो खान जाने। एट मरियो, पानी पनि नलिआएको थियौँ हामी चाहिँ।
हामी बाँसघारीको एकछिन गयौँ भने चाहिँ चिसो पानी एक बोतल बोकेर जान्छ। पनि बाँच्यो बिचरा।
खै ढेँडो
बाँच्यो
बाघ, ए ऊ रहेछ।
ऊ त्यो अबै कति कालो मुखको। ऊ त्यहाँ पुगिसक्यो।
बाँदर
मैले भन्थेँ नि यस्तै ढेँडो आएको थियो हौ हाम्रो घरे, हामीलाई कुट्यो भने नि उयो यिनीहरूको नि जोडी।
ठुल्ठुलो।
हो त, ओइ कति लामो हो।
ल गाइज, जोडी बसिरहेको रहेछ नि यहाँ पनि।
जोडी बाउआमा छोराछोरी सँगै।
यहाँ ढेँडोको जोडी रहेछ।
हेलो।
छि,
दिदी, दिदी अनि गाली गर्दैछ।
माथिबाट एउटाले पिसाब फेर्दैछ, अर्को च्याउ च्याउ गर्दो रहेछ। यहाँ घुम्दा घुम्दै हामी चाहिँ हसिना सिमसारमा यहाँनिर हरिण पनि रहेछ, यस्तो दामी चरिरहेका छन्, कति बलिया बलिया रहेछन् नि मजाका। ल
तर हेर्दा त भर्खरै 6 महिनाको बाछा जस्तो।
वाउ, कस्तो दामी देखिँदो रहेछ यार यहाँ हेर नि, खिच्देऊ।
मैले फोटो खिचेको छु। तर त्यहाँ बहिनीको चाहिँ खिच्दै।
ल अहिले चाहिँ हामी घुम्दा घुम्दा हसिना हसिना घुमेर गर्मी भयो, अनि यहाँ चट्ट एउटा होटलमा आएको छौँ। यहाँ दामी होटल खुलेको छ अहिले चाहिँ है, बहिनीहरू पनि छन् यतातिर, नास्ताको वेटिङमा हो। अनि हामी बसेको ठाउँबाट चाहिँ यस्तो दामी सिन देखिन्छ, म देखाउँछु ल, पख्नु है त। वाउ, आमामा कस्तो दामी, चट्ट यहाँ बसेर अनि यहाँ बसेर खान त कति मजा आउला त। ल बब्बाल दामी छ है, बब्बाल दामी छ। अब यहाँ नास्ता सास्ता खाने, अब यहाँ नास्ता खाने अनि मात्रै बेलुकातिर घर जाने। ओके चाहिँ हाम्रो खाजा खाने बेला पनि भयो, अनि नास्ताहरू पनि आइसक्यो हाम्रो यहाँनिर चट्टसँगले। यता मेरो प्यारी बहिनी, यता अर्कै प्यारी बहिनी छिन्। अनि हामी चाहिँ अब यहाँ नास्ता खान लागेको। नास्ता चाहिँ हाम्रो यहाँ चाहिँ चटपटे मात्रै बनाउँदो रहेछ, सुकुटी मासुहरू मात्रै पाइँदो रहेछ, त्यही भएर चटपटे सटपटे चट्टसँगले चिसोहरू खाएको छौँ है। अब यस्तै यस्तै छ। ल सुकुटी बबाल छ। ल अब खाजासाजा खाने अनि जाने। हामी चाहिँ थुप्रो भयो नि, एक डेढ घन्टै भइसक्यो होइन यहीँ बसेको। ल
अघि बिहान 11-12 बजे हिँडेको भए।
बुनुहरू यस्तै भयो। यता दुई प्लेट खाली भइसक्यो, सुकुटी सेकुवाहरू यहाँ खाइरहेको छु म चाहिँ पनि। ठिकै छ। अब यहाँ खाजासाजा खाने, रमाइलो गर्ने। अनि यहाँ एकदम विशेष चाहिँ यहाँ के हेर्नु त ब्याकग्राउन्डमा, आमामामा पहिला देखाउँ न होइन। इ आमा मलाई त हान्न, ओइ सिङ चिलाउँदो रहेछ क्या, हेर ओइ कस्तो डराउँदो रहेछ नि सिङ।
अबि ओइ हान्छ दादा, त्यसो हुँदैन।
नगर नगर,
सिँगडी के यसको?
अर्को पनि त्यहाँ रहेछ। ल
सिङ अड्काउँछ नि खाने।
मैले यो सानो र अनि यत्रो भएको चाहिँ देखेको है दादा।
कत्रो सानो भएको चाहिँ
यो सानो सिङ र यतिको पलाउने हानेको नि।
तपाईँले हान्न
रिसाउँदो रहेछ
अब यसले उन्यो भने त वारपार।
उयो हेर्नु कत्रो ठुलो घुगी, यस्तो घुगी त नि बच्चाहरूलाई त सिरानीमा लगाइदिएर सुताउनु भन्छ नि।
घुगी, शङ्खे किरा हो त्यो।
यस्तो घुगी हो साँच्चै भनेको।
अब त्यो यो सँगे किरा पनि कत्रो कत्रो हुँदो रहेछ यहाँ त।
ए भुँडी छेड्छ नानी।
तर क्युट छ।
ओइ कस्तो सानो आइज आइज।
खेल्दो रहेछ, खेल्न खोजेको नि। ऊ त्यो चाहिँ मजा हुन्थ्यो नि, त्यसले त्यसको चाहिँ केही हुँदैन रहेछ सिङ पनि।
आउँदैन नि त ऊ त झन् अब पढिरहेको छु भनेर।
आइज है
अहिले यस्तो बुढाले तपाईँलाई
बुढा होइन।
अब यो भाँच्यो त नि के यस्तै हो?
यिनीहरू यहीँ भ्याउँछ अनि कसले आएर स्याहार्छ? यिनीहरू सफा गर्दैन, सफा।
भिडियो खिच्न दिँदो रहन्छ। ल जाउँ आऊ। ल ओके गाइज, अहिले चाहिँ हामीले यहाँ हसिना सिमसारको लगभग एक राउन्ड चाहिँ लगाइयो है बहिनीहरूसँग।
आउनु दादा, यो भिडियो
मैले देखाएँ बुनु, यहाँ आउँदैछ यहाँ। अनि चट्ट अन्तिममा यहाँनिर यो के जरायो हो कि निलगाई हो कि या मलाई पछ्याएको, मलाई नै जिस्किँदो रहेछ क्या यो खासमा। यस्तो छ गाइस, कस्तो क्युट रहेछ यार। आयो, ल एकदम मजाले घुमियो बहिनीहरूसँग, रमाइलो भयो। आजको शनिबार पनि यसरी नै बित्यो है। मैले चाहिँ हसिना सिमसार आएपछि नै भ्लग स्टार्ट गरेको थिएँ हल्का। यहाँनिर तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनु होला। अनि एउटा कुरो चाहिँ म यहाँ 2-3 वर्ष नआएको, किनभने यो चाहिँ हाम्रो गाउँ हो है गाइस, यो चाहिँ ठ्याक्कै हाम्रो गाउँ नै हो। घरदेखि जम्मा 5 मिनटको बाटो हो, नजिकैको पार्क हो यो चाहिँ हाम्रो घरदेखि चाहिँ होइन। अनि त्यो भएको कारणले यो चाहिँ सुन्दर रहेछ। वार्ड नम्बर कति 6 मा पर्छ होला सायद, अनि अहिले चेन्ज भएर कति मलाई एक्चुअली थाहा भएन है। यस्तो छ, बबाल छ, बहिनीहरू पर आउँदैछन्, आउँछ यहाँ हेर ल फेरि। यस्तै छ, घुम्यो, रमाइलो भयो। अनि अर्को कुरो, यो भिडियो चाहिँ यहीँ नै अन्तिम हुन्छ है। अब फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ। त्यतिन्जेलसम्म चाहिँ यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। बहिनीहरू पनि पर आउँदैछन्। ल see you next video, bye bye guys.